डेजमा चाहिँ क्रिटेनियम जुन किडनीको खराबी देखिएको छ, यो त एकदमै खराब भएको भनेर चाहिँ थाहा पाइयो कि 15-20 दिनमै। आफ्नो रिलेटिभ्सहरू बाहेक अरूले दिन पाउँदैन किडनी, त्यो अहिले सरकारको नयाँ नियम हो होइन। र अब नेपालमै गऱ्यो भने चाहिँ अब 25-30 लाख जति खर्च हुन्छ। जब त्यो खबर सुनेपछि अब जीवन सिद्धियो जस्तो लाग्यो कि मलाई। मेरो शरीरको कुनै पनि अङ्ग चाहियो भने म एकदम रेडी थिएँ कि दिनको लागि। तर अब जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन।
नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। आज मसँग सुप्रसिद्ध गायक आनन्द कार्की हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। खास गरिकन उहाँको श्रीमतीको पछिल्लो समय मृगौला फेल भएका कारण अहिले डायलाइसिस गराइरहनु भएको छ। देश विदेशबाट सहयोग पनि आइरहेको छ। उहाँ आफैले पनि आफ्नो श्रीमतीलाई बचाउनका लागि हर प्रयास गरिरहनु भएको छ। अलिकति दुःखद खबर हो। यद्यपि नेपाली गायनमा उहाँको जुन योगदान छ त्यसको त हामीले चर्चा गरी साध्य छैन। समग्र परिवेशमा रहेर आजको कुराकानी केन्द्रित गर्छु। दाइलाई धेरै धेरै स्वागत छ।
Thank you.
खास गरिकन पछिल्लो समयको यो दुःखद खबरै हो। वर्षौँ सङ्गीतमा बिताउनु भयो तर वज्रपात तपाईँ आफ्नै जीवनमा पनि पर्न गयो। के भइरहेछ अहिले पछिल्लो अवस्था, भाउजूको स्थिति, स्वास्थ्य स्थिति अलिकति जानकारी गराउनु न।
अहिले चाहिँ अब उहाँको स्थिति ठिकै छ भन्नु पर्ला, डायलिसिसहरू भइरहेछ र अब हामी किडनी डोनर पनि खोजिरहेछौँ होइन। र साथीभाइहरूको सहयोग, सबैको आशीर्वादले जस बिस्तारै इम्प्रुभ भइरहेछ।
त यो अचानक यस्तो भयो भनेर आयो, खास पहिलेदेखि भाउजूमा बिमार थियो या यो अचानक नै भएको घटना हो?
अब यो किडनीको भन्नै सकिँदैन अरे, यो अचानक हुन जान्छ अरे होइन। यो खानपिनको कुराले गर्दाखेरिमा अब मेन कुरा त्यही हो। अनि अब अलिकति सुगरको रोगी थियो, मधुमेह र हल्का प्रेसर पनि थियो होइन। त्यसले गर्दाखेरिमा चाहिँ अचानक त्यो देखा पर्यो कि किडनीको। अब यहाँ डक्टरहरूले पनि त्यति भन्न सकेनन् जस्तो पनि लाग्छ, यस्तो हुँदैछ तर राम्रै छ भनेको थियो। अचानक राम्रो भनेको विदिन 15-20 डेजमा चाहिँ क्रिटेनियम जुन किडनीको खराबी देखिएको छ, यो त एकदमै खराब भएको भनेर चाहिँ थाहा पाइयो कि 15-20 दिनमै। जुन हामी चाहिँ ढुक्क थियौँ कि ठिकै छ, सुगरको पेसेन्ट हो, दबाईहरू चलिरहेछ, फलोअपमा पनि गइरहेछ। तर अचानक त्यो सोइलेन आयो, जिउभरिमा अनुहारै सुनियो, हात खुट्टाहरू सुनियो। अनि त्यसपछि एकदमै डर लाग्यो के भयो भनेर। अनि एकजना साथीले अब यसलाई चाहिँ इन्डिया लगेर एकचोटि राम्रो गरी देखाउनुहोस् भनेपछि इन्डिया दिल्लीतिर गएँ र त्यहाँको फोर्टिज भन्ने हस्पिटलमा एडमिट गरेँ। त्यहाँ एडमिट गर्ने बित्तिकै तपाईँको चाहिँ किडनी चाहिँ दुइटै किडनी फेल भइसकेको छ र तपाईँले चाहिँ डायलिसिसमा गइहाल्नुपर्छ भनेर त्यसरी गएको।
अब यो किडनी यो आफैमा प्रत्यारोपण पनि अलिकति गाह्रै छ दाइ, महँगो छ भनौँ न होइन। त्यसको लागि अब तत्कालै पनि पाइँदैन। यसको प्रोसेस के हुँदो रहेछ तपाईँले बुझेअनुसार? जस्तो अहिले भाउजू त्यसरी डायलिसिस गराइरहनु भएको त बिरामी भएदेखि नै हो होइन, यो जुन बाहिर आयो गराइरहनु भएको छ, अनि आफैमा महँगो उपचार पनि हो, कति लाग्दो रहेछ अनि यसको लागि तपाईँले कसरी बन्दोबस्त मिलाइरहनु भएको छ त?
अब यसको लागि चाहिँ अब नेपालमा चाहिँ आफ्नो रिलेटिभ्सहरू बाहेक अरूले दिन पाउँदैन किडनी, त्यो अहिले सरकारको नयाँ नियम हो होइन। र अब नेपालमै गऱ्यो भने चाहिँ अब 25-30 लाख जति खर्च हुन्छ नेपालमै गऱ्यो भने, आफ्नो मान्छे छ भने। तर बाहिरतिर गराउनु पऱ्यो भने अलिकति गाह्रो छ। अब डोनरहरू मेन बाहिर पनि त्यही हो, रिलेटिभनेस नै हुनुपर्छ भन्ने कानुनमा छ उहाँहरूको पनि। तर पनि अब रिलेटिभ छैन, कोही छैन, केही छैन भनेपछि चाहिँ बढी खर्च लागेर अब विदेशतिर गरायो भने 1 करोड जति पनि खर्च लाग्छ, कोही 50 लाख खर्च लाग्छ। त्यसरी नै चाहिँ खर्चहरू चाहिँ धेरै खर्च हुन्छ। अनि अब डायलिसिसमा गइसकेपछि चाहिँ कहिलेकाहीँ के हुन्छ भने कि जीवनभरै डायलिसिस पनि हुन्छ, त्यसको खर्च धेरै छ। अब अहिले मैले विकमा 2 चोटि गराउँछु, त्यसमा कमसेकम 10-12 हजार रुपियाँ मेरो खर्च छ हरेक हप्तामा।
अब मृगौला प्रत्यारोपणका लागि चाहिँ अब रिलेटिभ्स बाहेक नहुने भनिसके पश्चात अलिकति गाह्रै कुरा पनि हो। यसको लागि आफन्तहरूसँग कुराकानी भइरहेछ कि अथवा यसको विकल्प के हुन्छ?
अब आफन्तहरूसित पनि कुरा भइरहेछ। अब यस्तो चाहियो कि जसको कि किडनी हेल्थ सबै कुरो राम्रो होस् होइन। अब त्यसको लागि चाहिँ अलिकति गाह्रै छ भनौँ न। अब सबैसित कुरा भइरहेछ, आफ्नो फ्यामिलीहरूसित पनि सबैसित। जसो मैले पनि दिन खोजेको थिएँ, म चाहिँ अब मलाई पनि अब संसारमा सबैलाई छ प्रेसर, अलि हेल्थको लागि चाहिँ प्रेसरको म पनि दबाई खान्छु। त्यसले गर्दाखेरिमा चाहिँ मैले दिन नमिल्ने भयो कि, तर कोसिस चाहिँ गरिरहेको छु अरू आफ्नो रिलेटिभ्सहरूलाई।
यो अचानक यो घटना सुन्दाखेरि कस्तो महसुस भयो तपाईँ आफैलाई? जस्तो यो त नसोचेको घटना होइन, तपाईँ आफैले अहिले बेहोरिरहँदाखेरि अलिकति पीडादायी पनि हुन्छ त्यो। फर्स्टमा सुन्दाखेरि कस्तो भयो दाइ तपाईँलाई?
मलाई त त्यो कस्तो भयो भने कि एक्कासी अँध्यारो छाया जस्तो गयो कि आफ्नो जीवनको एउटा साथी होइन, उसलाई त्यस्तो भयो। अब हामी त कलाकार, नेपालको कलाकार, नेपालको कलाकारले के नै कमाउँछ होला र, करोडौँ रुपियाँ कमाउने कुरा आउँदैन। न मेरो बिजनेस छ, न म केही गर्छु। यही कला क्षेत्रमा कलाको सेवा गरेर मान्छेलाई मनोरञ्जन दिएर नै आफ्नो जीविका चलाइरहेको छु होइन, सबैको सेवा गरिरहेको छु। तर जब त्यो खबर सुनेपछि अब जीवन सिद्धियो जस्तो लाग्यो कि मलाई, त्यो एउटा भयो। तर मान्छेहरूले भन्दाखेरिमा चाहिँ अब लाइफमा हुन्छ, सबैको लागि सबैलाई नै पर्ने कुराहरू हो। पछि पछि बिस्तारै बिस्तारै त्यो चिजलाई मैले जोड्दै गएँ, हेरेँ धेरै यस्ता मान्छेहरू छन् जसलाई चाहिँ यस्ता रोगहरू लागेका छन्, उनीहरूले पनि त जीवनमा जिएको छन् नि त, काम गरिरहेछन्, हिँडिरहेछन्। त्यो सबै हेर्दै गइसकेपछि अलिकति आफूलाई चाहिँ सान्त्वना पायो, अलिक कन्फिडेन्स बढ्दै गयो होइन। सुरुमा त धेरै गाह्रो भएको थियो मलाई, जीवन अब सिद्धियो जस्तो लागेको थियो मलाई।
यो आर्थिक प्रबन्ध कसरी गरिरहनु भएको छ दाइ? सहयोग केही जुटिरहेछ कि आफ्नै खर्चले नै धानिरहनु भएको छ कि?
अब केही साथीभाइहरू, मेरा वेलविसर, मेरा फ्यानहरू, मेरा संसारभरि जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, जसले यो खबर सुन्नु भएको छ, जसलाई थाहा छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ होइन। र यहाँ पनि अब आफ्नो साथीभाइहरूले जसलाई थाहा छ उहाँहरूले पनि सहयोग गर्नुभएको छ। अरू त आफ्नै खर्चले आफ्नै उसले मैले आफ्नो धानेको छु, काम गरेको छु।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। तपाईँले आफ्नै किड्नी दिन खोज्नुभयो तर प्रेसरका कारण मिलेन होइन? मायाको अनुभूति त्यतिखेर तपाईँले फिल गर्नुभयो कि कस्तो भयो? जस्तो श्रीमतीको माया आघात हुन्छ, प्रगाढ हुन्छ र त्यत्रो वर्षौँ सँगै जिएको एउटा जीवनसाथीलाई त्यसो हुँदै गर्दाखेरि आफ्नै ज्यान मारेर भए पनि बचाउँ भन्ने सम्मको हुन्छ अरे, दाइलाई पनि त्यो भयो?
एकदमै भयो मलाई। मैले मेरो शरीरको कुनै पनि अङ्ग चाह्यो भने म एकदम रेडी थिएँ कि दिनको लागि। तर अब भने अनफर्चुनेटली अब भनौँ न, अब मेरो अब किडनी नमिल्ने भएर अब नदिएको हो होइन। अब नभएपछि मैले चाहिँ 100% नै अब मेरो वाइफको लागि जसरी पनि मैले बचाउनु पर्छ होइन, किनभने जीवनको अर्को पार्ट ऊ हो, उसलाई कसै जसरी पनि मैले बचाउनु पर्छ। त्यही त मेरो माया हो, मेरो सम्बन्ध त्यही हो। सेल्फिस त हुनु भएन मैले जीवनमा होइन। जसरी पनि जे गरेर पनि मैले बचाउने कोसिस गर्छु, अहिले पनि हिम्मत छ, म गर्छु जसरी भए पनि।
त्यसो त दाइ जीवन एउटा आफैमा चक्र हो, कहिले कहाँ कहिले कहाँ त्यो हुन्छ नै। तपाईँ त एउटा गायक भएर यो बाहिर घटना आयो, यस्ता धेरै घटनाहरू छन् जसको न सहयोगको हात जुटाउनका लागि उनीहरू मिडियासम्म नै आउन सकेका छन्, न त उनीहरूको पहिचानै भएको छ होइन। त्यस्ता दुखीहरू त धेरै छन्। तपाईँलाई भगवान्प्रति विश्वास चाहिँ त्यति बेला चाहिँ छ छैनन् भगवान् भन्ने कुरामा चाहिँ कतिको त्यति बेला होइन, हामीले खालि भगवान्लाई खालि विश्वास त गर्छौँ तर कतिपय ठाउँमा चाहिँ भगवान् छैनन् कि भन्नेसम्म पनि हुन्छ। त्यो घटनाले चाहिँ भगवान् छन् या छैनन् के लाग्यो तपाईँलाई?
हेर्नुहोस्, भगवान् छन्, भगवान् मान्छे नै भगवान् हो। कोही भगवान्को रूपमा आएर मलाई सबै कुरो गरिदिने मान्छे पनि आउन सक्छ होइन। जसले मलाई चाहिँ हेल्प गरिरहेको छ ऊ पनि मेरो लागि भगवान् हुन् होइन। अब जसले मलाई आशीर्वाद दिएर त्यो पनि मेरो लागि भगवान् हुन्। त मैले भगवान् देखेको छुइनँ, तर भगवान्लाई मैले यिनी देखिरहेको छु। त्यो मान्छेको रूपमा आइरहनु भएको छ, उहाँले सल्लाह दिनुहुन्छ मलाई, यो ठाउँमा जा, त्यस्तै व्यक्तिहरू मलाई भेटिन्छन् होइन, त्यस्तै मान्छेहरूले मलाई पैसा पठाउँछन्, त्यस्तै मान्छेले हरेक कुरालाई हेल्प गर्छन्। जस्तो तपाईँ पनि मेरो लागि भगवानै हो। आज भगवान्को रूपमा आएर मेरो इन्टरभ्यू लिएर सारा संसारलाई तपाईँले चाहिँ बताइरहनु भएको छ कि मेरो सिङ्गरलाई, मेरो गायकलाई यस्तो दुःख भएको छ। तर म जस्तो धेरै छन् नि नेपाली पीडामा बसेका, तर त्यो ठाउँमा त पुग्न सकिनु भएको छैन नि। भनेपछि त्यो मैले एचिभ टोप मैले पाएको छु नि, त्यो मैले विश्वास लिएको छु नि। म त सबैको आँखामा जसले राम्रो बोल्छ, जसले राम्रो अरूको लागि गर्छ, सेवा गर्छ, त्यो मेरो लागि भगवानै सरह हो।
अवश्य पनि दाइ, साँच्चै के भगवान् भनेका तिनै हुन् के जसले तपाईँलाई नजिकबाट सुने बुझे र आज अहिले सपोर्ट गरिरहेछन्।
आज मैले यो पनि भन्न चाहन्छु जस्तो कि आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि यो साइन्सको कुरै थिएन नि। मान्छे हात खुट्टा सुन्निन्थ्यो, जिउ सुन्निन्थ्यो होइन। मान्छेले के भन्थे भने बोक्सी लाग्यो, के लाग्यो, कसो लाग्यो, अब यसको अन्तिम अवस्था आयो, खुट्टा सुन्यो, सबै सुन्यो, अब अन्तिम अवस्था आयो भन्थे नि होइन। तर अहिले आएर साइन्सले कति फड्को मार्यो। अब डायलिसिस गर्ने समय आएको छ कि रगत निकालेर उनीहरूले डायलिसिस गर्छन् होइन, फेरि राख्छन्, फेरि शरीर चलिरहेको छ। त्यो सबै भगवान्ले नै गरे हो नि त, इन्सानै भगवान् हुने नि त। त्यसो लागि जसले राम्रो कर्म गर्छ त्यही हो भगवान् म सम्झिन्छु।
राम्रो थट दाइ। अब सहयोग अहिलेसम्म के कति आयो दर्शकहरूलाई जानकारी गराउने?
अब सहयोग आइरहेछ ठाउँ ठाउँबाट, अब जस्तो अमेरिकाबाट पनि साथीभाइहरूले गर्नुभएको छ, यता हाम्रो इङ्ल्यान्डबाट पनि फोनहरू आएको छ, हामी तपाईँलाई पठाउँछौँ भन्ने भएको छ होइन। र भर्खरै क्षेत्री समाजले यो बेल्जियमबाट पनि 64,000 कति पठाउनु भएको थियो होइन। यसरी कलेक्सन भइरहेछ। यहाँ पनि मेरा साथीहरूले कसैले आएर चाहिँ पैसा दिनुभएको छ, धेरै नै उ गरेको छ, एटलिस्ट राम्रै गर्नुभएको छ।
दाइ? यो मृगौला प्रत्यारोपणै गर्ने हो भने चाहिँ टोटल खर्च चाहिँ तपाईँले निकाल्ने हो भने त्यसको औषधि सौषधि सबै गरेर कति जति लाग्दो रहेछ
अब त्यो भन्नै सकिँदैन। अब मैले अघि पनि भनिसकेँ, जस्तो अब नेपालमै गराउनु पऱ्यो भने सस्तो पर्छ, आफ्नै मान्छे भयो भने झन् सस्तो पर्छ। अब बाहिरतिर गराउनु पऱ्यो भने 50 लाख, 60 लाख, 1 करोड जति पनि पर्न सक्छ। र अब डायलिसिस गरायो भने चाहिँ लङ लाइफै चाहिँ मन्थली चाहिँ अब 40-50 थाउजन्ड रुपिस चाहिँ मन्थली लाग्छ।
दाइ? अब अलिकति सिर्जनाका कुरा गरौँ, किनकि तपाईँ गीत सङ्गीतमा लामो समयदेखि आबद्ध हुनुहुन्छ। यो पारिवारिक कुरा थियो, अहिले सहयोग पनि जुटिरहेको छ र भाउजूको स्वास्थ्य अवस्था पनि अहिले ठिकै छ। यो खुसीको कुरा हामीले दर्शकलाई सेयर गर्न पाएका छौँ। गीत सङ्गीतमा लाग्न कतिको पाउनु भएको छ यो घटनाको बावजुद पनि? किनकि तपाईँलाई जति समस्या परे पनि तपाईँको कर्मले चाहिँ तपाईँलाई यता श्रोताका निमित्त, दर्शकका निमित्त सिर्जनामा लाग्नै पर्ने पनि एउटा बाध्यता त छ होइन? के छन् सिर्जनाहरू, के भइरहेछ?
अब सिर्जनाहरू पनि भइरहेछ, मैले गाइरहेको छु र धेरै कार्यक्रमहरू, विदेशका कार्यक्रमहरूलाई पनि मैले स्थगित गरेको छु जबसम्म यो परिवारको यो काम ठिक नभएसम्म, 2-4 महिना 6 महिना जति। र यहाँ पनि रेकर्डिङहरूमा पनि व्यस्त छु। अब हाम्रो एकजना अब अहिले नयाँ गीत रेकर्डिङ गर्न लागेको छु, हाम्रो रोशन भट्टराईजीको मतलब लिरिक्समा र अब हाम्रो तारा प्रकाश लिम्बूको कम्पोजिसन को गीत हामी गाउँदैछौँ। अनि अहिले जस्तो अब विभिन्न अब दसैँ आउन लाग्यो, बुवाको गीतहरू छ, अरू विभिन्न चाडबाडको गीतहरू पनि रेकर्डिङ भइरहेछ। फिल्मको गीतहरू पनि भर्खरै मैले रेकर्डिङ गरेँ, अब हाम्रो शिव श्रेष्ठ दाईको मुभीको गीत होइन। अनि प्रोग्रामहरू पनि भर्खरै अब आनन्द कार्की नाइट पनि गरेँ र विभिन्न प्रकारका प्रोग्रामहरू पनि भइरहेछन्। जस्तो अब हाम्रो देश विदेश भन्दा पनि लोकल काठमाडौँ बाहिरको ठाउँमा चाहिँ प्रोग्रामहरू धेरै भइरहेछन्, तर आफ्नो फ्यामिलीलाई पनि हेरेर त्यो टाइम निकालेर गरिरहेछु।
दाइ, अन्तिममा तपाईँलाई प्रस्तुत गरे पछाडि जति दुःख भए पनि हामीले हाँसी खुसी जिउनुपर्छ अरे। एक टुक्का गीत त दाइलाई मैले यो बाध्यकारी अवस्थामा पनि गाउन लगाउनै पर्छ, किनकि दर्शक श्रोताको पनि चाहना छ। लामो समयदेखि सङ्गीतमा हुनुहुन्छ र एक प्रकारको तपाईँले एउटा उचाइ हासिल गरिसक्नु भएको छ, सफल पनि हुनुहुन्छ। दाइकै रोजाइमा जुन गीत भए पनि दर्शक श्रोताका लागि थोरै।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु, भाकेर बर पिपलु, छोएर बर पिपलु।
Wow, thank you so much दाइ। र भाउजूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। चाँडै नै तपाईँले भने जस्तै सफल यो किडनी प्रत्यारोपण पनि गरेको खबर हामीले सम्प्रेषण गर्न पाऊँ र सबैको साथ छ, मिडियाकर्मीको साथ छ, दर्शक श्रोताको साथ छ, रिलेटिभ्सको साथ छ। त्यो भएर पनि दाइले आफूलाई अझ अब्बल अलिकति मुटु दरिलो बनाउनु होला, किनकि रोएर जीवन चल्दैन भन्ने त एउटा होइन कहावत नै छ। त्यो भएर पनि दाइलाई हामी सबैको साथ छ। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
म thank you so much भन्न चाहन्छु, जुन अहिले मेरो वाइफको लागि यत्रो कुराकानी भएको छ। हजुरहरूको आशीर्वाद चाहियो सधैँ म प्रति, मेरो म्युजिकप्रति जुन एउटा विश्वास छ र सधैँ त्यो विश्वासलाई मैले तोड्ने छैन र राम्रो अझै इन्टरटेन गर्नेछु। मेरो वाइफलाई ठिक होस्, सबैको आशीर्वाद शुभेच्छा होइन भइरहेको छ र यो शुभ समाचार म चाँडै मिडिया मार्फत सुनाउनेछु कि मेरो वाइफ एकदम पर्फेक्ट राम्रो भयो भनेर, त्यही भन्न चाहन्छु।
हस्, thank you दाइ।
Thank you.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।